Welcome to the Cricket Talks once again. Nepal versus ओमानको चाहिँ लिग स्टेज टूको गेम चाहिँ भोलि रहेको छ र अर्को हट टपिक नेपाल क्रिकेट फ्यान्सको लागि चाहिँ एउटा बुझ्न मन लागेको कुरा चाहिँ टियु इन्टरनेसनल क्रिकेट स्टेडियमको चाहिँ फ्युचर के रहेको छ त? टियुले अल्टिमेटम 35 डेजको चाहिँ एउटा नोटिस दिएको थियो, अब के हुन्छ त भनेर चाहिँ बुझ्न मन लागिरहेको छ होला। त्यो पनि यो भिडियोमा डिस्कसन गर्नेछु। त्यसैले यो भिडियोलाई लाइक गरिदिनु, यो च्यानललाई सब्सक्राइब गरिदिनु। धेरै सपोर्ट चाहिँ यहाँसम्म गरिदिनु भएको छ, 103 सब्सक्राइबर चाहिँ पुगेको छ हाम्रो च्यानलमा। अझै सपोर्ट गरिदिनु, अझै पनि माया गरिदिनु। यस्तै नेपाल क्रिकेट को बारेमा कन्टेन्टदेखि लिएर अपडेट्सदेखि लिएर लिएर आउनेछु। त्यसैले please do support this channel र let's get started है त। सुरुमा चाहिँ नेपाल भर्सेस ओमानको म्याचेसको चाहिँ म कुरा गर्छु। अब नेपाल भर्सेस युएईको जुन तरिकाको पहिलो गेम रहेको थियो, नेपाली ब्याटर्सहरूले फेरि पनि डिसपोइन्टेड चाहिँ हामीलाई गरेका थिए। जुन तरिकाको ब्याटिङ पर्फर्मेन्स थियो, टप अर्डर होस्, मिडल अर्डर होस्, लास्ट अन्तिममा चाहिँ दिपेन्द्र सिंह ऐरीको अलोन वारियरको जुन तरिकाको इनिङ आएको थियो, 75को आउटस्ट्यान्डिङ ब्याटिङ पर्फर्मेन्स थियो दिपेन्द्र सिंह ऐरीको मात्र। तर अरू ब्याटर्सहरूले रेस्पोन्सिबिलिटी कहिले लिने हो? वान डेमा जुन तरिकाको इनिङ चाहिन्छ, लङ इनिङ खेल्ने ब्याटर्सहरू को हुन् त? हाम्रो टप अर्डर ब्याट्सम्यानको प्रत्येक म्याचेसमा चाहिँ एउटा डिसपोइन्टेड फर्म वा इनिङ चाहिँ आइरहेको छ। आसिफ शेख होस्, कुशल भुर्तेल होस्, भीम सार्की होस्। अब भीम सार्कीको चाहिँ सुरुको जुन तरिकाको ब्याटिङ एप्रोच थियो, सुरुको 5-6 ओभरमा चाहिँ अलिकति कम्प्याक्ट कम्पोज चाहिँ देखेका थिए, तर अन्तिमको जुन तरिकाको एउटा रङ सर्ट सेलेक्सन गरेर आउट भएका थिए। रेस्पोन्सिबिलिटी कहिले लिने हो, जिम्मेवारी कहिले हुने हो वान डेमा? त्यसपछि आसिफ शेख, कुशल भुर्तेल ओपनिङ स्ट्यान्ड अलिकति 50-60 रनको स्ट्यान्ड भयो भने अलिकति कन्फिडेन्ट पनि आउँथ्यो अरू अरू ब्याटर्सहरूलाई, आफूलाई पनि कन्फिडेन्स आउँथ्यो। कुशल भुर्तेल वा आसिफ शेखलाई लङ इनिङ खेल्न सक्नु पऱ्यो, जिम्मेवारी लिन सक्नु पऱ्यो। पहिलो 10 ओभरमा कस्तो ब्याटिङ चाहिन्छ, मिडल अर्डरको ब्याटिङ कस्तो हुनुपर्छ, स्पिनदेखि लिएर फास्ट बलिङ एट्याकलाई कुन कुन बलर्सहरूलाई चाहिँ एट्याक गर्ने हो, त्यो चाहिँ अलिकति रिसर्च एनालाइसिस गरेर चाहिँ ब्याटिङ गर्नु पऱ्यो। अब मैले चाहिँ मेरो हिसाबले प्लेइङ 11 चाहिँ यदि चेन्जेस भयो भने एउटा चेन्जेस हुन एकदम इम्पोर्टेन्ट छ जस्तो लाग्छ, त्यो चाहिँ वान डाउनको। अब भीम सार्कीलाई हटाएर विनोद भण्डारीलाई लिएर आउने वा अर्जुन कुमाल, किनभने दुइटै ब्याट्सम्यान चाहिँ फर्ममा छन्। सो वान डाउनको लागि यिनीहरू ब्याटर्सहरू लिएर आयो भने चाहिँ एउटा केहीसम्म एक्सपिरियन्सको हिसाबले, स्किल्सको हिसाबले वा फर्मको हिसाबले पनि ब्याटिङ राम्रो हुनसक्छ। अब टियु इन्टरनेसनल क्रिकेट स्टेडियमको पिचको कुरा गर्दाखेरि चाहिँ हामीले ओमान भर्सेस युएईको गेममा पनि के देख्यौँ भने 250 260 चाहिँ इजिली चेज हुन गाह्रो छ। त्यसैले नेपालले यदि सुरुमा ब्याटिङ गर्यो भने 250देखि 270को लक्ष्य राख्नु पर्यो। त्यही हिसाबको ब्याटिङ पर्फर्मेन्स चाहिँ हुनु पर्यो, अवेरनेस चाहिँ हुनु पर्यो। 50 one day गेम्समा चाहिँ यही अवेरनेस स्किल्स चाहिँ चाहिन्छ। आउने बित्तिकै चौका छक्का भन्दा पनि एक रन दुई रन लिएर चाहिँ आफ्नो इनिङ बिल्ड गऱ्यो भने अझै राम्रो हुन्छ। त्यसपछि ओमानको यतापट्टिको ओमानको टिमको कुरा गऱ्यो भने they are at the third, टेबलमा चाहिँ थर्डमा छन्। जुन तरिकाको पर्फर्मेन्स छ, युएईसँग पनि ठिकै पर्फर्मेन्स थियो। जुन तरिकाको चेज गरिरहेका थिए मिडल अर्डरमा, मिडल ओभर्सको ब्याटिङको जुन तरिकाको कम्प्याक्ट कम्पोज देखेको थियो, त्यही कम्प्याक्ट कम्पोज इनिङलाई चाहिँ क्यारी गर्न सकेनन् र हारे युएईसँग। त्यसैले नेपालले अलिकति फाइदा लिन पनि सक्छ। नेपालको जुन तरिकाको बलिङ एट्याक छ, सन्दीप लामिछाने, ललित राजवंशी, फास्ट बलिङमा करण केसी, सोमपाल कामी, जुन तरिकाको बलिङ एट्याक छ, हाम्रो मिडल अर्डरको ब्याट्सम्यान ओमानको ब्याट्सम्यानहरूलाई चाहिँ अलिकति under the pump, under the प्रेसरमा राखेर चाहिँ हामीले बलिङ गऱ्यो भने अझै राम्रो हुन्छ। अब नेपाल भर्सेस ओमानको चाहिँ जुन तरिकाको एउटा हिस्ट्री रहेको छ, त्यो हिस्ट्रीको हिसाबले पनि अलिकति कम्पिटिसन गेम हुनसक्छ। तर हामी हाम्रो होम ग्राउन्डमा छौँ, हाम्रो होम सोइलमा छौँ, हाम्रो कन्डिसन, हाम्रो क्राउड हामीसँगै हुन्छ। त्यसैले नेपाल क्रिकेट टिमले चाहिँ यो गेम जित्नुपर्ने हो, तर ओमानलाई हामीले लाइट लिन सकिन्न। वान डेको पर्फर्मेन्स ओमानको धेरै राम्रो छ हाम्रोभन्दा। So hope for the best. त अब अर्को टपिक भनेको चाहिँ टियु इन्टरनेसनल क्रिकेट स्टेडियमको के छ त फ्युचर? 35 डेजको एउटा अल्टिमेटम नोटिस आएको थियो, अब के हुन्छ? सस्मित पोखरेल ज्यूले एउटा के भन्नुभएको छ भने टियुको डिमान्ड अनुसार हामीले यो कन्ट्र्याक्ट चाहिँ रिन्यू गर्नेछौँ एक्सटेन्सनको प्रोसेस चाहिँ अगाडि बढाउनेछौँ भनेर भन्नुभएको छ। त्यसैले नेपाल क्रिकेट फ्यान्सहरूलाई एउटा गुड न्युज पनि हो। अब प्रत्येक वा एक दुई दिन अगाडि चाहिँ एउटा भाइब्स क्रिएट भइरहेको थियो एउटा सोसल मिडियामा चाहिँ, अब नेपाल क्रिकेट टिमले कुन स्टेडियममा खेल्छन्, कुन तरिकाको चाहिँ हाम्रो गेम, कुन तरिकाको चाहिँ म्याचेसहरू कुन कुन ग्राउन्डमा रहनेछ भन्ने अलिकति कन्फ्युजन थियो। तर नेपाल क्रिकेट टिम, नेपाल क्रिकेट जुन तरिकाको पर्फर्मेन्स थियो, हाम्रो टियु ग्राउन्ड भनेको हाम्रो ढुकढुकी हो, हाम्रो मुटु हो। हाम्रो क्रिकेट यहीँबाट सुरु भएको छ। हाम्रो प्लेयर्सहरूले यहीँबाट राम्रो पर्फर्मेन्स चाहिँ गरिरहेका छन्। नेपाल प्रिमियर लिग सिजन 1मा होस्, 2मा होस्, जुन तरिकाको क्राउड इन्भल्भमेन्ट थियो, जुन तरिकाको एउटा हिस्ट्री बोकेको छ टियु क्रिकेट ग्राउन्डले, यो क्रिकेट ग्राउन्डलाई चाहिँ एउटा मैदान मात्र होइन, एउटा हाम्रो गर्व पनि हो, it's our pride. त्यसैले नेपाल क्रिकेट फ्यान्सहरूले चाहिँ एउटा डिसपोइन्टेड वा नराम्रो फिल गर्नुपर्ने छैन, किनभने गुड न्युज आइसकेको छ। हाम्रो यो जुन तरिकाको टियु इन्टरनेसनल क्रिकेट स्टेडियम छ, त्यसको लागि अझै पनि मास्टर प्लानदेखि लिएर इन्फ्रास्ट्रक्चर डेभलप हुने भन्ने एउटा न्युज पनि आइरहेको छ। त्यसैले यो ग्राउन्डमा टियुको सम्झौता र सरकारको सम्झौताको बिच एउटा राम्रो एक्सटेन्सनको प्रोसेस चाहिँ अगाडि बढ्नेछ यो 35 दिनमा भनेर न्युज आएको छ। So hope for the best. For more updates यो च्यानललाई सब्सक्राइब गरिदिनु, यो भिडियोलाई लाइक गरिदिनु, कमेन्ट सेक्सनमा गएर कमेन्ट पनि गरिदिनु। प्लेइङ 11 के हुनसक्छ, नेपालको के के चेन्जेस चाहिँ देख्न चाहनुहुन्छ त्यो पनि कमेन्ट गरिदिनु र I will see you on the next video. Jay Nepal.